हेलो नमस्ते, म प्रवेश सुवेदी। आज पनि म तपाईहरुसँग एउटा नयाँ भिडियो लिएर आएको छु। साथीहरु, म तपाईहरुप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु कि तपाईको माया र तपाईको प्रेमले गर्दा अहिले हामीसँग 1000 सब्स्क्राइबर पुगिसक्नु भएको छ र तपाई भर्खरै आउनु भएको छ भने प्लिज सब्स्क्राइब गर्नुहोला। ओके, सो आज साथीहरु म तपाईहरुसँग अहिलेको सबैभन्दा ट्रेन्डिङ गेम अर्थात् पब्जीको बारेमा भिडियो लिएर आएको छु। साथीहरु, हामी धेरैलाई पब्जीको फुल फर्म पनि थाहा नहुन सक्छ। प्लेयर अननोन ब्याटल ग्राउन्ड यसको फुल फर्म रहेको छ। साथीहरू, यदि तपाईँले पब्जी खेल्नु भएको छैन भने म यो गेम कसरी खेलिन्छ र कस्तो हुन्छ भन्ने संक्षिप्तमा म तपाईँहरूलाई बताउँछु। पहिला के हुन्छ, एउटा प्लेनमा 100 जना व्यक्तिहरू प्यारासुट ओढेर तल एउटा 8 किलोमिटरको एउटा ल्यान्डमा झर्छन् र त्यस पछाडि यो मल्टिप्लेयर गेम पनि रहेको छ र त्यस पछाडि जो अन्तिम समयसम्म बस्छ, जसले अरूहरूलाई मारेर अन्तिम समयसम्म बस्छ, त्यही नै के हुन्छ, विजेता हुन्छ। साथीहरू, यो पब्जीको कहानी बहुत इन्ट्रेस्टिङ छ। यसलाई बनाउनको पछाडि ब्रेन्डन ग्रिन, हेर्नुहोस्, ब्रेन्डन ग्रिन आयरल्यान्डमा जन्मनु भएको थियो र त्यस पछाडि उहाँ ब्राजिल जानुभयो र एउटा एज अ फोटोग्राफर र वेब डेभलपरको रूपमा उहाँले त्यहाँ काम गर्नुभयो। त्यस पछाडि उहाँ साउथ कोरिया घुम्ने क्रममा साउथ कोरिया जानुभयो र त्यस पछाडि घुम्ने क्रममा उहाँले छिङ ह्यान किमलाई भेट्नुभयो र छिङ ह्यान किमलाई उहाँले आफ्नो आइडिया, यो पब्जीको आइडिया उहाँले सेयर गर्नुभयो। किमलाई पनि यो आइडिया एकदमै मन पर्यो। ह्यान किम भनेका को थिए? गिन्नो गेम्स, अर्थात् अहिले नाम परिवर्तन भएर अहिले ब्लू होलका एउटा लिडर हुनुहुन्छ र त्यस पछाडि उहाँलाई त्यो आइडिया मन पर्यो। त्यस पछाडि उहाँहरू काम गर्न सुरु गर्नुभयो र काम गरे पछाडि उहाँहरूले पब्जी एक वर्षमै, हेर्नु साथीहरू, एक वर्षमै उहाँहरूले निकाल्नुभयो। 2017मा उहाँको यो लन्च भएको थियो। त्योभन्दा अघि उहाँहरूले वर्कआउट गर्नुभएको थियो र उहाँले पहिलो भर्सन उहाँले पहिला क्यानाडामा लन्च गर्नुभयो। हेर्नुहोस्, सफ्ट लन्च भन्छ यस्तोलाई, के भन्छ? सफ्ट लन्च भन्छ। कि उनीहरूले पहिला के गरे, एउटा क्यानाडामा एउटा पर्टिकुलर एउटा सानो एरियामा उनीहरूले त्यसलाई टेस्ट गरे। हाम्रो बानी के हुन्छ भने साथीहरू, हामीले कुनै पनि एउटा प्रडक्ट बनायो भने हामीले दुनियाँलाई भन्न खोज्छौँ, तर पब्जीले के गर्यो, एउटा सानो मार्केटमा पहिला टेस्ट गर्यो, क्यानाडामा टेस्ट गर्यो। त्यस पछाडि त्यहाँबाट धेरै बगहरू उसले सुधार्यो, त्यस एररहरू सुधार्यो। त्यस पछाडि त्यो गर्ने बित्तिकै पुरा एरर फ्री बनाएर उसले 122 रिजनमा पब्जी लन्च गर्यो। हेर्नु साथीहरू, पब्जीको सक्सेस हुनको कारण के हो भन्दा नम्बर फर्स्ट कि यो के थियो, क्रस प्लेटफर्म। तपाईँ एउटा पिसीमा, तपाईँ आफ्नो कम्प्युटरमा, एन्ड्रोइड मोबाइलमा, एप्पलको आइफोनमा, तपाईँ एक्सबक्समा, इभन त्यति मात्र नभएर जो डेस्कटप चलाएका छन् उनीहरूलाई पनि एन्ड्रोइडको जस्तो मजा दिनको लागि एन्ड्रोइड इमुलेटर पनि उसले बनाइदिएको छ। हेर्नुहोस् साथीहरू, तपाईँले जिटिए खेल्नुभएको छ होला, मिली मिलिसिया खेल्नुभएको छ होला। म तपाईँलाई एउटा प्रश्न गर्छु है कि तपाईँले जिटिएको सबै mission without code, without cheat code complete गर्नुभयो? नढाँट्नुहोस्, नढाँट्नुहोस्। तपाईँ मिली मिलिसियामा पनि तपाईँ यदि खेल्नुहुन्छ भने त्यहाँ विभिन्न प्रकारका ह्याकरहरू आएका हुन्छन्। ह्याकरहरूले आफ्नो लाइफलाई इन्फाइनाइट गरेका हुन्छन्, वेपनलाई इन्फाइनाइट गरेका हुन्छन्। त्यस्तै कोसिस पब्जीमा पनि भएको थियो, तर पब्जी यति स्ट्रङ भइदियो कि कुनै पनि ह्याकरले अहिले पब्जीमा आएर पब्जीलाई क्र्याक गर्न सकिरहेको छैन, पब्जीलाई ह्याक गर्न सकिरहेको छैन र यसलाई भन्छ एन्टी चिटिङ मेकानिजम। साथीहरू, कुनै पनि गेमलाई हेर्नुहोस्, राम्रो बनाउनको लागि, ट्रेन्डिङमा ल्याउनको लागि के चाहिन्छ? चारवटा कुरा चाहिन्छ साथीहरू। पहिलो कुरा हो कि यसलाई के चाहिन्छ, एउटा कनेक्टिभनेस चाहिन्छ। कनेक्टिभनेस भन्नाले हेर्नुहोस्, तपाईँ पब्जीमा खेल्नुहुन्छ भने तपाईँ जस्ता धेरै प्लेयरहरू, विभिन्न राष्ट्रका प्लेयरहरू आउँछन् र तपाईँ कम्युनिकेट गर्दै बोल्दै, ए यसलाई हान न, यताबाट जाउँ न, सबै तपाईँले भन्न सक्नुहुन्छ। र दोस्रो भनेको रियलिस्टिक। हेर्नुहोस्, पब्जी यस्तो रियल छ कि तपाईँ त्यहाँ जाने बित्तिकै आफै स्वयं खेले जस्तो आफूलाई महसुस हुन्छ। साथीहरू, एउटा गेमलाई एडिक्टिभ बनाउनको लागि एउटा कुराको आवश्यक पर्छ, त्यो भनेको अटोनोमी र फ्रिडम हो। अटोनोमी र फ्रिडमले डिटरमाइन गर्छ कि मान्छेको सेटिस्फ्याक्सनको लागि, मान्छेलाई ह्याप्पी बनाउने, मान्छेलाई खेलम खेलम हुने भनेको यो दुईटा फ्याक्टरले हो। र यो कुरा पब्जीमा रहेको थियो। पहिला पब्जी आउँदाखेरि के थियो भन्दा वेपनहरू पनि खासै थिएन, क्लोथेसहरू पनि भेराइटीको चुज गर्नै मिल्थेन। तर अहिले पब्जीले यस्तो बनाइदिएको छ कि वेपनहरू पनि तपाईँले धेरै वेपनहरू पाउन सक्नुहुन्छ, तपाईँले क्लोथेस आफूले भने जस्तो आफ्नो ड्रेसअप पनि तपाईँले बनाउन सक्नुहुन्छ। साथीहरू, म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भनौँ। 7.7 बिलियन पिपलमध्ये यो वर्ल्डको टेनिसले 1 मिलियन कन्करेन्ट प्लेयर अहिले पब्जीको रहेको छ। साथीहरू, अहिले गुगलको प्ले स्टोरमा हेर्नुहुन्छ भने 100 मिलियन प्लस डाउनलोड रहेको छ।
र त्यसमा 4.5 रेटिङ, उत्कृष्ट रेटिङ पब्जीको रहेको छ। साथीहरू, कुनै पनि एउटा गेमलाई एउटा एप्लिकेसन बनाउन भन्दा पहिले एउटा डेभलपरले के सोध्छ, यसको साइज कति हुन्छ। अहिलेको नर्मल नेपाली मोबाइलमा कति हुन्छ, 2 GB, 4 GB, 8 GB सम्मको मोबाइल आएका छन्। हेर्नुहोस्, पहिला इनिसियल स्टेजमा पब्जीको साइज 2 GB रहेको थियो, अहिले पब्जीको साइज 1.47 GB रहेको छ। तैपनि मान्छेहरूले खेलिरहेका छन्। किन खेलिरहेका छन् भन्दा साथीहरू हेर्नुहोस्, पब्जीलाई ब्रेन्डन ग्रिनलाई यो कुरा थाहा थियो कि यदि तपाईँले मान्छेको त्यो डिभाइसको स्टोरेजभन्दा आफ्नो गेमको भ्यालु हजारौँ गुणा जब बढाइदिनुहुन्छ, मान्छेले आफ्नो मोबाइलको स्टोरेज त के, त्यो गेमको लागि आफ्नो ज्यान पनि दिन सक्छन्। यो कुरा ब्रेन्डन ग्रिनलाई राम्रोसँग थाहा थियो। हेर्नुहोस् साथीहरू, अर्को कुरा के म तपाईँहरूलाई भन्छु भने साथीहरू, जति गाह्रो हुन्छ, हेर्नुहोस् पब्जीको लेसनबाट हामीले के सिक्न सक्छौँ भने जति गाह्रो हुन्छ स्टार्टिङ पिरियडमा नै गाह्रो हुन्छ, तर त्यस पछाडि जब तपाईँलाई दुनियाँले भन्छन्, जब तपाईँलाई दुनियाँले थुथु भन्छन्, जब तपाईँलाई दुनियाँले केही गर्न सक्दैन भन्छन्, त्यति बेला पनि जब तपाईँले हिम्मत गरेर कोसिस गरेर जब अगाडि बढ्नुहुन्छ नि, त्यस पछाडिको केही समय पछाडिको यो प्रयासपछि दुनियाँ ती थुथु भन्ने व्यक्तिले पनि तपाईँलाई हाई हाई भन्छन्। हेर्नु साथीहरू, पब्जीलाई पहिला इन्भेस्टमेन्ट एकदमै लो इन्भेस्टमेन्ट थियो, पैसा थिएन, जम्मा 25 जना स्टाफ लिएर उनीहरूले काम गर्न सुरु गरेका थिए र अहिले सयौँ स्टाफहरू, सयौँ इम्प्लोइजहरूले पब्जी काम गरिरहेका छन्। साथीहरू हेर्नुहोस्, जब तपाईँले यो स्टेजलाई एउटा पोइन्टसम्म पुग्नुहुन्छ भने त्यस पछाडि तपाईँको दुनियाँले तपाईँलाई प्रमोट गरिदिने काम गर्छ। जस्तो कि अहिले युट्युबमा हेर्नुहुन्छ भने युट्युबको ट्रेन्डिङ नै पब्जी रहेको छ। युट्युबमा युट्युबरहरूले पब्जीलाई स्ट्रिमिङ गरिरहेका छन्। अहिले धेरै गेम कम्पिटिसनहरू खेलाइएको छ, पब्जी गेम कम्पिटिसन खेलाइएको छ। अहिले मार्केटिङ त्यसै भइरहेको छ पब्जीको। हेर्नुहोस् साथीहरू, हामी भन्छौँ नि, गेम त बनाउने अहिले त मान्छेहरू त धेरै बिजी छन्। अरे किन बिजी छन्? बिजी छँदै छैनन्, मान्छेहरूसँग प्रशस्त फ्री टाइम रहेको छ। इभन कस्ता कस्ता व्यक्तिहरूले पनि अहिले पब्जीलाई 3-4 घन्टासम्म पनि खेलिरहेका छन्। साथीहरू, यदि गेममा तपाईँ अघि बढ्न चाहनुहुन्छ भने बढ्नुहोस्, गेममा फ्युचर छ, यो पब्जीले हामीलाई देखाएको छ। साथीहरू, पब्जीलाई पनि अहिले एउटा समस्या के रहेको छ भने चाइनामा त उसले लन्च गरेको छ, तर चाइनामा स्टिल यदि चाइनामा आफ्नो कुनै प्रडक्टलाई लिएर आउन छ भने जहिले पनि यदि आफूले गर्छु भन्यो भने त्यो असम्भव छ। गुगलले प्रयास गरेको छ, सकिरहेको छैन, एप्पलले प्रयास गरेको छ, सकिरहेको छैन भने पब्जीले सक्ला? सक्न त सकेको छ, तैपनि अहिले पब्जी चाइनामा खेलेका व्यक्तिहरूमा एउटा एडभर्टिजमेन्ट, मिस्टिरियस, एकदमै अनौठा अनौठा एडभर्टिजमेन्टहरू आइरहेका छन्। किन आइरहेका छन् भने ऊ पब्जी अहिले पनि चाइनिज कम्पनीहरूसँग अझै कोलाबोरेट गर्न सकिरहेको छैन। तर अब फ्युचरमा, भावी समयमा पब्जीलाई चाइनाको कम्पनीहरूले पनि एक्सेप्ट गर्नेछन् र पब्जी अझै माथि बढ्नेछ। साथीहरू, यो त भयो पब्जीको सक्सेस स्टोरी। यदि तपाईँलाई यस्तै भिडियोहरू तपाईँलाई चाहिएको छ भने प्लिज सब्सक्राइब गर्नुहोस् र मबाट के के भिडियोहरू तपाईँलाई के भिडियो चाहिएको छ त्यो पनि कृपया कमेन्ट गर्नुहोला। म तपाईँको कमेन्ट देख्दा म अत्याधिक खुसी हुन्छु र मलाई अझै यसले इन्करेज गर्छ नयाँ नयाँ भिडियो बनाउनको लागि। र जाँदा जाँदै अन्तिममा सदैव म यही भन्छु कि be simple and be sample। र यो मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्ते।